के हो क्यान्सर?
क्यान्सर आफैमा गम्भीर प्रकारको रोग हो। मानिसको शरीरमा खरबौंको संख्यामा ससाना कोशिकाहरू हुन्छन्। शरीरमा नयाँ बन्ने कोष तथा कोशिकाहरूको वृद्धिक्रम सामान्य अवस्थामा कोषभित्र रहेको डीएनएले नियन्त्रण गरिरहेको हुन्छ। तर कुनै कारणले खराबी आई कोष तथा कोशिकाहरूको वृद्धि अनियन्त्रित भई बिस्तारै ससाना गिर्खा बन्दछन्। यस्ता गिर्खामध्ये पनि शरीरमा ढिलो गरी बढ्ने, नोक्सान नगर्ने र अन्य अङ्गमा नफैलने किसिमका गिर्खालाई बेनाइन ट्युमर भनिन्छ भने शरीरमा छिटो छिटो बढ्ने, नोक्सान गर्ने, एक स्थानबाट अर्का स्थानमा सर्न सक्ने गिर्खालाई मालिनान ट्युमर वा नियोप्लाज्मा भनिन्छ, जुन क्यान्सरको रूप हो।
किन लाग्छ क्यान्सर?
क्यान्सर हुने धेरैजसो कारणहरू खानपान र जीवनशैलीसँगै सम्बन्धित छन्। हामीले खानेकुरा सबै स्वस्थकर हुँदैनन्। ती अस्वस्थकर खानेकुरा पनि क्यान्सरको कारण हुन्।
यी खानेकुरा अत्याधिक सेवन गर्दा क्यान्सर हुने सम्भावना हुन्छ।
बासी, सडे गलेको, ढुसी परेका खानेकुराले पनि क्यान्सर निम्त्याउँछ। धुवामा पोलेको सेकुवा खानेहरूमा सेकुवामा हुने बेन्जोएपाइरिन नामक क्यान्सर गराउने रसायन तथा फ्री रेडिकलका कारण क्यान्सर हुन सक्दछ। तारेको, डढेको, रातो र प्रशोधित मासु अधिक मात्रामा खाँदा त्यसले क्यान्सर निम्त्याउन सक्छ। विषादीको अवशेष बढी भएका तरकारी तथा फलफुल खाँदा क्यान्सरको जोखिम उच्च हुन्छ। अवैज्ञानिक तवरले प्रशोधित, रिफाइन्ड गरिएका अखाद्य रङ राखिएका खानेकुरा, धेरै चिल्लो नुन मसला भएका खानेकुरा र प्रिजर्भेटिभ हालेका बट्टा बन्द गरिएका अचार, पटक पटक पुनः प्रयोग गरिएको तेल र त्यसमा पकाइएका खानेकुराले पनि क्यान्सरको जोखिम बढाउने गर्दछ। बजारमा पाइने सोडायुक्त पेय पदार्थ पनि बढी पिउँदा क्यान्सरको जोखिम बढाउँछ।